कैलालीमा पछिल्लो 24 घण्टामा ठूलो पानी परेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र कञ्चनपुरको कृष्णपुर र पुनर्वास नगरपालिका केन्द्रित भएर ठूलो पानी परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाकाली बेसिन फिल्ड कार्यालय अतरियाले सोमबार बिहान 8:45मा 212.2 मिलिमिटर वर्षा मापन भएको जनाएको छ। अतरियामा रहेको वर्षा मापन केन्द्रमा आइतबार साँझ 5:45देखि सोमबार बिहान 8:45सम्ममा 212.2 मिलिमिटर वर्षा मापन गरिएको थियो। अतरिया मापनमा गरिएको यो वर्षा अहिलेसम्मकै भारी हो र आज दिनभर पनि त्यहाँ अविरल वर्षा परेकोले अझै यो बढ्न सक्ने बताइएको छ। सोमबार बिहानदेखिको वर्षाका कारण धनगढी जलमग्न भएको छ। धनगढी उपमहानगरपालिका, पार्क मोड, रातो पुल लगायतका मुख्य सडक क्षेत्रमा पानी भरिएको छ। धनगढीसँग जोडिएको मोहना नदीमा पानीको सतह बढेको छ। पानीको सतह बढेकाले मोहना नदी आसपासका क्षेत्रमा सतर्कता रहन भनिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले धनगढी, गोदावरी, पुनर्वास र कृष्णपुर नगरपालिका क्षेत्र बढी बाढी आउने सम्भावना भएको र बढी वर्षा भएको बताउनु भएको छ। सो क्षेत्रका स्थानीयलाई सजग रहन पनि जिल्ला प्रशासन कार्यालय कैलालीले सबैमा अनुरोध गरेको छ।